दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँहरूलाई पनि।
आज त तपाईँको गेटअपमा चिडिक्कै देख्छु, च्याट्ट परेको छ होइन?
होइन कहिले होइन तपाईँले होइन तपाईँहरूले देख्ने नजर मात्रै खराब हो।
कतै केटी माग्न जानु आँट्नु त भए होइन?
अब कहिलेकाहीँ त्यस्तै हो। अब कहिले
यता संसदमा दुईटा बुढी ल्याउने चाहिँ विधेयक पारित हुनु आँट्नु, तपाईँ पनि यो बेहुलो बेहुलो पारामा देख्छु।
होइन त्यो भन्नु मिल्दैन, त्यो भन्नु
नेताहरूलाई त अहिले सजिलो भएको छ नि।
होइन, त्यो होइन विधेयक
यो दुईटा श्रीमती ल्याउने विधेयक चाहिँ किन पास गर्दैछ त संसदमा?
होइन। यो चाहिँ नेपाल होइन खास कारण चाहिँ खास ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ यो चाहिँ अवैधानिक तरिकाले यौन सम्पर्क गरेर चाहिँ बाहिर फिल्डमा सडकमा बच्चाहरू धेरै भए।
खास कारण ट्याक्क भनिदिनुहोस् न हामीलाई।
एउटा मेरो बुझाइमा है, तपाईँको त्यो बच्चालाई व्यवस्थापन गर्न कुनै पनि सङ्घ संस्था राज्यले पनि सकेको छैन। बाउ अनिवार्य पहिचान हुनु पर्यो, आमा मात्रै पहिचान भएर भएन, बाउको प्रमाण खोल्नु पर्यो। विशेष गरी जहाँ पाए त्यहीँ बाउको प्रमाण खोल्नु सक्दैन। यहाँ पनि तपाईँको गत साल नाम म खुलाउन चाहन्न, गत साल चाहिँ स्कुलमा बच्चा भर्ना गरेको तपाईँको चाहिँ ठुलो क्लास हुँदै गइसकेपछि जन्म दर्ता चाहिन्छ, बाउ र आमा स्पष्ट खोल्नु पर्यो। त्यो नभइसकेपछि स्कुलले बच्चा निकाल्न लागिसकेपछि त्यस्तै हिसाबको बाबुआमाहरू तयारी गरेर हामीले बच्चाको जन्म दर्ता निकालेका छौँ। अब तपाईँको एउटा कुरो के हुन्छ भनेदेखि, एउटा कुरो चाहिँ कहाँ चाहिँ कुरो चाहिँ बुझ्नु पर्यो भनेदेखि, ल बिहा गरेको केटी होस्, बिहा गरेको केटा होस्, बिहा गरेको छोरा मान्छे छोरी मान्छे जोसुकै होस्, यसमा सरोकारको विषय भएन। एउटा कुरो के छ भनेदेखि जुन तपाईँको चाहिँ एक आपसमा सम्बन्ध गाँसिन्छ अथवा चाहिँ एक आपसमा चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ गर्भधारण हुन्छ, त्यो त जबरजस्तीले हुने कुरा होइन नि त, त्यो त दुईजना बिचको मन मिलेरै हुने कुराहरू हो नि त। त्यसले गर्दाखेरि त्यहाँ बच्चा जन्मिसकेपछि त्यो बच्चा त भोलि सडकमा गयो। घरभित्र बस्ने जनसङ्ख्याभन्दा सडकमा निस्केको जनसङ्ख्या चाहिँ भोलि बढी हुने हो कि, अथवा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ छोरा मान्छेको तुलनामा अलिकति छोरी मान्छेको तुलना बेसी भएकोले गर्दाखेरि यो चाहिँ नेपालमा चाहिँ अलिकति कता हो कता अब अलिकति समस्या जटिल बन्ने हो कि भनेर चाहिँ नेपाल सरकारले त्यो गर्न लागेको हो कि जस्तो मलाई लाग्दैछ। तर यहाँ चाहिँ राजी खुसीको साथ जबरजस्ती तपाईँहरूले गर्नुपर्छ त भनेको छैन नि त। यो कुरा पनि बुझ्नु पर्यो, हामी सबैजनाले यो कुरा पनि बुझ्नु पर्यो। बाई चान्स कसैको श्रीमती पनि जो जो श्रीमतीहरू उफ्रिँदै गर्दाखेरि पनि त्यही श्रीमतीहरू भोलि कुनै पनि खुदा न खास्ता काठमाडौँ जाँदा अथवा कुनै भ्रमण कहीँ जाँदा के गर्दा कसो गर्दा श्रीमान नभएको छोरी मान्छेहरू पनि त्यस्तो भइदियो भने त्यो छोरी मान्छेले विस्थापित गर्ने कि स्थापित गर्ने त? समाजमा चाहिँ व्यवस्थापन गर्ने कि उसलाई चाहिँ समाजबाट बहिष्कार गर्ने त? यहाँ तपाईँको त्यस्ता चिजहरू नेपालमा अहिले समाजमा के भइरहेको छ भने त्यस्ता छोरी मान्छे, त्यस्ता व्यक्तिहरू, छोरा मान्छे होस् छोरी मान्छे बहिष्कार गर्ने परिपाटी छ, अहिले समाजबाट निकाल्ने परिपाटी छ। नेपाल सरकारले चाहिँ नेपाली नागरिक हो, नेपाली नागरिक भएर बस्न पाउनुपर्छ, हक अधिकार समान रूपमा चाहिँ एक आपसमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर यो विषयमा लागेको हो कि जस्तो मलाई लाग्दैछ। एउटा कुरो त्यो भयो। अर्को कुरो म यहाँनिर ठ्याक्क के जोड्न चाहँदैछु भने सरकारले यो विधेयक ल्याउँदै गर्दाखेरि बलात्कार के हो यसको स्पष्ट धारणा बाहिर आउनुपर्छ। यहाँ तपाईँको चाहिँ मिलिजुलीको भरमा होटेलमा गएर, जङ्गलमा गएर, कसैको घरमै बसेर, अब केटाले चाहिँ अब केटीलाई घरमै बोलाएको हुन्छ, बाउलाई पनि थाहा हुँदैन, दाइलाई पनि थाहा हुँदैन, आमालाई पनि थाहा हुँदैन। अब तपाईँको चाहिँ त्यो चाहिँ छेडीको कुरा त्यो चाहिँ अब कहिलेदेखिको सञ्जालको माध्यमबाट घरमै चाहिँ बोलाएर चाहिँ उनीहरू अब दुईजनाले नि अब त्यहाँनिर चाहिँ अब यो सम्पर्क राखिसकेको हुन्छ। त्यस पछाडि बच्चा जन्मिन्छ, गर्भधारण भयो, गर्भधारण भइसकेपछि समस्या आयो नि, त्यो समस्या त आयो नि त। र छोरी मान्छेलाई रिस उठ्ने बित्तिकै जबरजस्ती चाहिँ बलात्कार गरो भनेर जान उसले मुद्दा हालेको अवस्था छ। अन्यायमा छोरो मान्छे परेको छ, अन्यायमा छोरो मान्छे परेको छ। त्यसले गर्दाखेरि अब यो विधेयक ल्याउँदै गर्दाखेरि यही विधेयकलाई चाहिँ अलिकति कहाँनिर राख्न सकिन्छ, क ख 1 नम्बर 2 नम्बर कहाँ राख्ने त्यहाँ राखेर बलात्कार के हो यो पनि स्पष्ट पारेर लानुपर्छ। आउँदो दिनमा मिले महत्त्वमा चाहिँ एक आपसमा चाहिँ मिलिजुली जे पाए त्यही गर्ने, लास्टमा गएर बलात्कार भनेर चाहिँ अर्का अदालतमा गएर चाहिँ मुद्दा हालिदिने, अनि लास्टमा अन्यायमा को पर्यो? मौज मस्ती त दुईजनाले गरेको होइन, दुईजनाले गरेका हुन् कि नि। यहाँनिर राम्रो हुन्जेली, मन परुन्जेली साथी, मेरो साथी, उसको साथी, दाई, दिदी, बहिनी, विभिन्न बाना अथवा हरेक चिज गर्ने छिमेकीको नाता विभिन्न त गरेको छ नि त। तर मन नमिल्ने बित्तिकै बलात्कार, यस्ता नाटक चाहिँ नेपाल सरकारले यो विधेयकमा लिएर जानुपर्छ। बलात्कार के हो स्पष्ट पारेर लिएर जानु पर्यो र कति वर्षदेखि माथिकोलाई बलात्कार भन्ने, कति वर्ष तरिकालाई बलात्कार भन्ने, कस्तो तरिकाले चाहिँ यो यौन सम्पर्क गरेको गतिविधिलाई बलात्कार भन्ने, यो कुरा पनि स्पष्ट पारेर लानुपर्छ भन्न चाहन्छु म।
अब तपाईँले भन्नुभयो अहिले चाहिँ पुरुष मर्कामा परिरहेछ, पुरुष पीडित भयो भन्नु होइन, अहिले यो सरकारको विधेयकले पनि महिलालाई पीर मर्का, महिला पीडितमा पर्दैन, के लाग्छ तपाईँ?
परेछ हो हो, यस्तो छ, होइन होइन, यस्तो छ, यस्तो छ।
एउटा नेता भएर यो कुरा सोध्नु पर्यो होला नि त, होइन?
म
अहिले तपाईँको यो सरकारको विधेयक अब चाहिँ दुईटा बुढी ल्याउनु पाउने, दुईटा श्रीमती ल्याउनु पाउने भनेर यो हल्ला आइसकेपछि सामाजिक सञ्जालमा छोरी मान्छेले अहिले खुकुरी उदाउन थाले यहाँ, होइन? विभिन्न चाहिँ धारिला हतियारहरू उदाएर चाहिँ विभिन्न चाहिँ प्रचार प्रसार गर्न थालिसके। अब त्यसले जघन्य घटनाहरू निम्ति आउँदैन, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ। नेपाल सरकारले विधेयक ल्याउँदै गर्दाखेरि राजी खुसीको साथ मागेर मन परेको ल्याउने दुई त भनेको छैन नि त। उसले नेपाल सरकारले के भनिराखेको छ भनेदेखि कसैको चाहिँ कोही अथवा महिला छोरा मान्छे अथवा छोरी मान्छेबाट छोरा मान्छेको गल्तीले छोरी मान्छेको गल्तीले त्यहाँ चाहिँ बाइचान्स भव्य तव्य बच्चा जन्मियो भनेदेखि त्यो बच्चालाई व्यवस्थापन गर्नको लागि र त्यो छोरी मान्छेलाई व्यवस्थापन गर्नको लागि त्यो छोरो मान्छेको चाहिँ सम्पत्तिबाट केही हिस्सा उसलाई पनि व्यवस्थापन गर्नुपर्छ न भनेको छ। राजी खुसी तरिकाले मारेर ल्याउनु त भनेको छैन नि त नेपाल सरकारले पनि। र खुल्लम खुल्ला चाहिँ कानुन पास गरियो, विधेयक पास गरियो, के अरे तिमी नेपाली नागरिकले चाहिँ दुईवटा श्रीमती जतिखेर चाहे अनुसारको ल्याउन पाइन्छ त भनेको छैन। यहाँ मेन कुरा बुझ्नु पर्यो। एकछिन, जसले खुकुरी उद्याउँदै हुनुहुन्छ, जो आक्रोशमा आउँदै हुनुहुन्छ, यदि तपाईँको चाहिँ भव्य तव्य काहीँ केही त्यस्तो भएको खण्डमा त्यो छोरी मान्छेको अर्काको त्यो बच्चाको पनि जिन्दगी बिल्लीबाट भयो, त्यो छोरी मान्छेको पनि जिन्दगी बिल्लीबाट भएको हुनाले केही संरक्षण चाहिँ अथवा बाउको नाता बनेर अथवा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अभिभावकको नाता चाहिँ उसले चाहिँ भूमिका निर्वाह गरिदिनु पर्यो होइन भन्न खोजेको छ। यसमा ती बालबालिकाहरूको संरक्षण होस्, नेपालमा नागरिकता बनोस् सहज तरिकाले, नेपालमा उनीहरू चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ बाटो खुलोस् भनेर एउटा विधेयक ल्याउन लागेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हुन त मैले पनि अब त ल्याउनै पर्छ गर्नै पर्छ त भनेको होइन, त्यो त अब ल्याउनु पाइँदैन, कानुनले पनि दिँदैन पनि, तर त्यसरी राजी खुसी तरिकाले ल्याउन चाहिँ दिनु भएन। बाइचान्स भव्य तव्य त्यस्तो परेको चिजलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। किनभने आज बालबच्चाको अवस्था हेर्नु त बाटोमा, ल आज मात्रै अहिले ल तपाईँको क्यामेराको साथमा म जान्छु, चोक चोकमा म जान्छु, तपाईँको तिनीहरूको बाउ पत्ता लागेछ भनेदेखि कसैको त आमा नै पत्ता लागेछ भने पनि अनि तपाईँ मलाई त्यतिखेर भन्नु होला कि उसको बाउ पनि छ आमा पनि छ भन्नु। कतिपय बालबच्चाहरूको नागरिकता छैन, शिक्षाबाट वञ्चित छ, नेपालमा जन्मिएको छ, नेपाली नागरिकबाटै जन्मिएको छ, उसको बाउ पनि छ आमा पनि छ, देखाउटी रूपमा सबै छ, कानुनी प्रक्रियामा ऊ बाउ र आमा देखिएको छैन भनेपछि उसको जिन्दगी के भयो, बिल्लीबाट भयो कि भएन? र तपाईँको चाहिँ त्यसले चाहिँ के निम्त्यायो एउटा कुरो भन्दाखेरि चोरी, विभिन्न गलत चिजहरू, गलत बाटाहरू, विभिन्न चिजहरू गलत दिशातिर ती बालबालिकाहरू नजाउन् र त्यो गलत दिशालाई रोक्नको लागि चाहिँ एउटा चाहिँ सरकारले यो विधेयक ल्याएको हो कि जस्तो मेरो व्यक्तिगत बुझाइमा हो। तर यसमा अन्यथा कसैले पनि लिनु हुँदैन, सही हो कि गलत हो त्यो विधेयक चाहिँ गाउँ गाउँसम्म नेपाली नागरिकले पढ्न पाउनुपर्छ, गाउँ गाउँसम्म चाहिँ त्यसको चाहिँ छलफल हुन पाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि अब सडक बाल बालिकाको जिम्मा चाहिँ नेताले लिने भयो कि के हो त?
नेताले होइन, तपाईँको नेताले पनि लिनुपर्छ भन्ने छैन यसमा। तपाईँको त अब तपाईँ एउटा कुरो के हुन्छ भने त्यो नेता एकछिन होइन, एकछिन एकछिन, त्यो बलात्कार नेताले त एक होइन, कतिपय नेताको लागि त होला, तर एउटा कुरो यो विधेयक भनेको नेताको लागि मात्रै छैन नि त।
भनेपछि त राजनीति गर्ने मान्छेलाई सजिलो भयो नि त लिला सर, होइन? यहाँ कतिपय नेताको लागि होला यो विधेयक, दुई तिनवटा बुढी ल्याउने नेतालाई होला।
तपाईँको चाहिँ आज हेर्दै जाने हो भनेदेखि तपाईँको गाउँ गाउँ बस्ती बस्तीमा विकराल अवस्था छ। नेताले त काहीँ न काहीँ लगेर उसको त अब विभिन्न उयोहरू हुन्छ, काहीँ न काहीँ संरक्षण गर्ला। तर एउटा कुरो अहिले तपाईँको बस्ती बस्तीको विकराल कस्तो अवस्था छ, बस्ती बस्तीमा ती बालबालिकाहरू कस्तो अवस्था। तर मैले त्यो नेताको संरक्षणको लागि, नेताका बालबच्चाको संरक्षणको लागि भन्न खोजेको होइन। मैले चाहिँ समग्र रूपमा नेपाल अधिराज्यभरि यस्ता भव्य तव्य घटेका घटनाहरू आज तपाईँको चाहिँ विदेशमा श्रीमती पठाएको छ, कतिले श्रीमती विदेशमा पठाएको छ भनेदेखि नेपाली नागरिकसँगै ऊ चाहिँ तपाईँको चाहिँ सहवास गरेर चाहिँ तपाईँको के गरेको छ भने बच्चा नेपालमा लिएर आएको छ, कतिपय गैर नेपालीसँग। गैर नेपालीको त अब कुरा छोड्नु, त्यो भएन। तर उही एयरपोर्टबाट चाहिँ ठ्याक्क चाहिँ काठमाडौँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट अगाडि आउने बित्तिकै त्यो श्रीमान उनले चाहिँ देखाउनु पाएन। कमसेकम अरू केही नभए पनि एउटा डकुमेन्ट चाहिँ बनोस् र ती चाहिँ बालबालिकाहरूको चाहिँ एउटा चाहिँ पहिचान खुलोस् भन्ने हिसाबले चाहिँ नेपाल सरकारले चाहिँ यो विधेयक ल्याएको हो कि जस्तो मलाई लाग्छ लाग्न चाहिँ। तर नेताकै भरण पोषणको लागि, नेताकै पालन पोषणको लागि अब नेताहरूले नै यो गल्ती गर्नु भनेर होइन, कानुन बनाउनु पर्यो दह्रो र त्यसमा चाहिँ आधिकारिक रूपबाट चाहिँ के गर्न सकिन्छ, के गर्न सकिँदैन र कति स्टेपलाई चाहिँ त्यो मान्यता दिने, कति स्टेपलाई नदिने, त्यो पनि त हुन्छ होला नि त। डाइरेक्ट थोरै खुल्लम खुल्ला चाहिँ यो त होइन होला नि त, खुल्लम खुल्ला त होइन। किनभने मैले पनि त्यहाँ अनुसन्धान गरे अनुसार, हेरे अनुसार, बुझे अनुसार खुल्लम खुल्ला चाहिँ छैन। तर त्यस्तो चिजहरूलाई चाहिँ व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारले यो विधेयक ल्याएको हो कि मलाई जस्तो लागेको छ। एक हिसाबले हेर्दा ठिकै जस्तो पनि छ, अर्को हिसाबले हेर्दाखेरि अलिकति मुद्दा मामला पनि अलिकति बढ्दै जाने हो कि जस्तो पनि छ। तर अब गल्ती त भइ त हाल्यो, गल्ती गरिहाल्यो मान्छेले, मानिलिउँ गल्ती भइहाल्यो, गल्ती भइसकेपछि त्यो बालबच्चाको लागि चाहिँ संरक्षणको लागि चाहिँ एउटा विधेयक ल्याएको हो कि जस्तो मलाई लाग्छ है।
यो विधेयकले अब लुकीछिपी, खास त यो लुकीछिपीको लागि कुरा आयो तपाईँको भनाइअनुसार, र अहिले जति पनि लुकीछिपीमा अब आफ्नो मनमर्जीले गर्दाखेरि मिस्टेक बाई मिस्टेक भएर बच्चा बस्न गएमा बच्चाले चाहिँ आफ्नो बाउ आमाको पहिचान नपाउँदाखेरि पहिचान पाउनु पर्यो भनेर विधेयक आयो भन्ने कुरा नेताहरूको तर्क छ।
हो।
तर यो तर्क आइराख्दाखेरि समाजमा, गाउँमा विकृति अझै बढेर जाने त होइन, के छ त यहाँ यो त?
त्यही त म भन्दैछु त, होइन त्यो मैले भनिसकेँ त। अझै कता अब एक पाटो चाहिँ एउटा व्यवस्थापन गर्न जाँदै गर्दाखेरि यतातिर अलिकति विकृति चाहिँ अलिकति बढाएर जाने हो कि मुद्दा मामलाका विषयहरू अलिकति बढ्दै जाने हुन् कि, मैले त्यहाँ पनि विषय जोड्दैछु त। र एउटा कुरो के पनि छ भनेदेखि यस्तो लुज तरिकाको कानुनले चाहिँ केही हुँदैन। यदि विधेयक पारित गर्दै गर्दा लुज तरिकाको कानुनले चाहिँ केही हुँदैन, तर कानुन चाहिँ परिमार्जित गरेर सबैभन्दा पहिले तपाईँको चाहिँ कानुनलाई नै मान्यता दिने खालको चाहिँ एउटा चाहिँ जुन खालको एउटा न्याय पाउने खालको चाहिँ जानु पर्यो। जस्तै एउटा वकिलकोमा एउटा मुद्दा गयो, तपाईँको त्यहाँनिर उतातिर मुद्दा हाल्नेले पनि वकिल लगाएको हुन्छ, अर्कोले पनि वकिल लगाएको हुन्छ, अनि लास्टमा गएर माथि चाहिँ तपाईँको चाहिँ नेताहरू नि परिचालन गरेको हुन्छ। त्यस्ता खालको गतिविधि भयो भने चाहिँ यसले झन् ठुलो समस्या निम्ति आउँछ, झन् ठुलो विकराल अवस्था ल्याउँछ। यदि यी सडकमा भएका बालबालिकाको हक हितको लागि र त्यस्ता खालका चाहिँ व्यक्तिहरूको हक हितको लागि नेपाल सरकारले गर्न चाहेको हो भने पनि कानुन चाहिँ ल्याउनु पर्यो राम्रोसँग। होइन भनेदेखि यदि यो विधेयक पारित नहुने हो भनेदेखि जुन ती अवैधानिक बालबच्चाहरू छन् नि, अवैधानिक बालबच्चाहरूलाई चाहिँ नेपाल सरकारले कि चाहिँ आमाको नामबाट कि बाउको नामबाट कि चाहिँ तपाईँको चाहिँ वडा, स्थानीय अथवा चाहिँ जिल्ला, प्रदेश कता कताबाट हुन्छ, त्यसलाई चाहिँ प्रमाणित गराएर चाहिँ स्पष्ट चाहिँ डकुमेन्ट अथवा नागरिकता अथवा चाहिँ नेपालको कस्तो खालको एउटा चाहिँ परिचय कार्ड भोट हाल्ने सम्मको वातावरण चाहिँ बनाउनु चाहिँ पर्छ नेपाल सरकारले यो चाहिँ। किनभने उसले भोलिको दिनमा गएर समाजमा बस्न सकोस्, एउटा घर बनाउन सकोस्, एउटा बिजुली पानी र एउटा सानो 5 धुर 10 धुर जग्गा किन्न सकोस् र देश विदेश जान सकोस्। यहाँ त तपाईँको त नेपाली नागरिकै हो, कहीँबाट ल्याएको पनि होइन। कतिको त तपाईँको त नेपाली नागरिकै छैन, किनभने बाबुआमा छैन। बाबुआमा नभइसकेपछि नागरिक छैन, बाबुआमा जिउँदैछन्, उनीहरूका पनि बाबुआमा जिउँदैछन्, सबै छन्, तर खुलेर बोल्न सकिरहेको अवस्था छैन। कि चाहिँ यति भनिदिनु कि चाहिँ अब यो विधेयकलाई चाहिँ पारित नगर्ने हो भने पनि ती बाबुआमाको नामबाट कस्तो तरिकाले हुन्छ ती बच्चालाई व्यवस्थापन गर्ने खालको वातावरण चाहिँ बनाउनु पर्यो। विशेष गरी बाउको हकबाट चाहिँ त्यो बच्चालाई चाहिँ त्यही घरमा राखेर हुन्छ कि त्यहीँबाट हुन्छ कि अब कस्तो तरिकाले हुन्छ, एउटा विधेयक लिएर आएर ती बच्चालाई चाहिँ व्यवस्थापन गर्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ। यदि यही विधेयक नल्याए पनि ती सडकका बालबालिकाहरूको हक अधिकारको लागि चाहिँ कानुन तयारी गर्नुपर्छ, यो विधेयक नल्याए पनि भन्दैछु म चाहिँ।
र तपाईँले यो भनिराख्दाखेरि उही नियम कानुन त सर्वसाधारणलाई मात्रै हो जस्तो लाग्छ नेपालमा, जहाँसम्म नियम कानुन अहिले पछिल्लो समयमा होइन के छ त, अब जताबाट पनि राजनीतिक दललाई अथवा नेतागणलाई नै चाहिँ त सजिलो होला।
होइन, होइन, यस्तो छ,
के छ त यो नियमको जे नियम आए पनि यो त मारमा पर्ने त सर्वसाधारण नै देखिन्छ।
काहीँ न काहीँ अब यस्तो छ, हामी नेपाली नागरिक चाहिँ कस्तो छौँ र हामी नेपालमा बस्ने नेपाली नागरिक हाम्रो शिक्षा कस्तो छ भने हामी भने जति शिक्षा लिन पनि सकिरहेको अवस्था छैन भनेदेखि अर्को कुरो भने जति हामीले त्यो क्षेत्रमा त्यो ज्ञानमा हामी गएकै पुगेकै छैनौँ, त्यो स्टेजमा पुगेकै छैनौँ। र एउटा कुरो यो चाहिँ अब नेताहरूलाई मात्रै व्यवस्थापन भयो भन्नुभन्दा पनि भोलिको दिनमा गएर तपाईँको ती गाउँ गाउँका बालबालिकाहरू, सडकका बालबालिकाहरू व्यवस्थापन हुन्छन् हुँदैनन्, तिनीहरूको लागि हक अधिकार चाहिँ सुनिश्चित हुन्छ हुँदैन, सबैभन्दा विधेयकमा यो पनि ल्याउनु पर्यो। ती जुन सडकका बालबालिका त्यसै सडकमा त गएका होइनन् नि त, आकाशबाट झरेका होइनन् ती, भुटानबाट पाकिस्तानबाट लिएर आएर भानुचोकमा त छोडिदिएका होइनन्, विराटनगरमा छोडिदिएका होइनन्, इटरीमा छोडिदिएका होइनन्, ती काहीँ न काहीँ नेपाली नागरिकबाटै जन्मेका बालबालिका हुन् नि त। यदि यो विधेयक नल्याउने हो भने पनि ती बालबालिकाको लागि एउटा व्यवस्थापन काहीँ न काहीँबाट गर्नुपर्छ। अब उनीहरूलाई मात्रै, अब नेताहरूलाई मात्रै फाइदा, नेताहरूलाई मात्रै राम्रो भन्दाखेरि कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो नेताहरूलाई पनि मिल्न जान्छ, तल गाउँमा अन्यायमा परेको मान्छेलाई पनि मिल्नु जान्छ क्या, कतिपय कानुनहरू, कतिपय चाहिँ व्यवहारहरू, कतिपय गतिविधिहरू, अनि ठ्याक्कसँग त्यो मिल्दै जाँदाखेरि नेता नेता मिले भन्ने खालको कुरा चाहिँ आउँछ। तर यो विधेयक चाहिँ वडा वडासम्म छलफलमा ल्याउनु पर्यो। मैले अघि भनिसकेँ, वडा वडासम्म छलफलमा ल्याउनु पर्यो। मैले अब नेपाल तपाईँहरूको चाहिँ अब तपाईँको यो चाहिँ तपाईँको यो सामाजिक सञ्जाल, यो तपाईँको मिडियामा गाली त आउला, मलाई आउन त धेरै गाली पनि आउला, तर एउटा कुरो म चाहिँ के चाहिँ भन्न चाहँदैछु भनेदेखि फेरि पनि अलिकति थोरै ती सडकका बालबालिकाको लागि व्यवस्थापन गर्न खोजेको हो कि तपाईँले भने जस्तै त्यो नेताहरूको चाहिँ व्यवस्थापन गर्न खोजेको, यो चाहिँ स्पष्ट रूपमा बाहिर आउनुपर्छ। अन्यायमा परेको, न्याय माग्दै गरेको बालबालिकाहरूको लागि संरक्षणको लागि हो भनेदेखि पनि यसमा ठिकै छ, कस्तो तरिकाले गर्न सकिन्छ, विवाद रहित, विवाद नगरिकन र काहीँ कसैलाई पनि चाहिँ ठुलोलाई चाहिँ कानुनै लाग्दैन, सानोलाई मात्रै कानुन लाग्ने भन्ने हिसाबले होइन, कानुन चाहिँ समग्र रूपमा बराबरी राख्ने हिसाबमा यो विधेयक ल्यायो भने चाहिँ केही ती बालबालिकाको चाहिँ व्यवस्थापन हुन्थ्यो कि भन्ने मेरो भनाइ हो, अरू केही पनि होइन। त्यो मैले त्यो ल्याउनै पर्छ, गर्नै पर्छ, त्यो हुनै पर्छ, त्यो मैले भनेको छैन तपाईँको। र एउटा कुरो, अर्को कुरो म यो पनि भन्न चाहन्छु कि दुईटा श्रीमती भनेको जसले पायो भनेको उसले ल्याउँदैन पनि, किनभनेदेखि कतिपय मान्छेहरूको त अब एउटै श्रीमती पनि तपाईँको साथमा नबसिराखेको अवस्था पनि छ नेपालमा। कतिपय बच्चाहरू कतिपयका चाहिँ अब बिछोड भएर पनि बसिराखेको अवस्था छ। अब काहीँ कतै अब त्यस्तो अब 100मा एकजना दुईजना अब त्यसरी आफ्नो घर परिवार सबै मिलेर बस्छन्, मिलाएर राख्छन्, त्यो उनीहरूको विषय कुराहरू हो। होइन भनेदेखि तपाईँको चाहिँ एउटा कुरो अहिले तपाईँको अहिले सिङ्गल जोडी आज अहिले तपाईँ म यही क्यामेरा लिएर एकछिन तपाईँको चाहिँ तपाईँको सुनसरी यो जिल्ला अदालतमा जाउँ न, 2 मिनट मात्रै, धेरै होइन, 5 मिनट मात्रै जाउँ त्यहाँनिर। तपाईँको के त्यहाँ चाहिँ दुईवटा श्रीमती भएर त्यहाँ चाहिँ तपाईँको चाहिँ एक आपसमा चाहिँ डिभोर्सको पत्र पेपर आएको हो त त्यहाँनिर तपाईँको कति छ लाइन त्यहाँनिर, इलाकामा कति छ तपाईँको त्यो लाइन त्यहाँनिर, के भएर हो त त्यो भन्दाखेरि त्यो केटाको पनि केटी काहीँ न काहीँ भरै हो नि। बेसी अहिले तपाईँको केटीले चाहिँ तपाईँको डिभोर्सको मुद्दा बाहिर ल्याइरहेको छ। ल अदालत केटाको कुनै कुनैमा 100मा एउटा दुईवटा भेटिन्छ, नभए प्रायः जसो केटीको बेसी मुद्दा बाहिर आइरहेको छ नि, छोरी मान्छेको मुद्दा बेसी बाहिर आएको छ, डिभोर्सको पेपरहरू छोरी मान्छेले मागिरहेको छ त। एउटा कुरो यो विषयमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु, किनभनेदेखि के कारणले यस्तो भइरहेछ, सामान्य घराइसी विषयमा सामान्य एउटा दुईवटा शब्द तलमाथि हुँदैमा डाइरेक्ट गरी चाहिँ तपाईँको त्यो डिभोर्सको पत्र लिइदिने, डाइरेक्ट चाहिँ अन्यायमा पऱ्यो भनिदिने।
अलिकति सोचेर बुझेर पनि अलिकति कानुन विधिहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। यो विषयमा चाहिँ सामान्य छलफल, सामान्य घर झगडा नभएको चिज कहाँ छ? एउटा अगुल्टो पनि नठोसिकन बल्दैन नि। अलिकति सामान्य मनमोटाव भयो कि आज तपाईँको चाहिँ एक छाक मिठो खान पाएन भने पनि त्यो बानामा आज गइरहेको छ। र धेरै चाहिँ तपाईँको चाहिँ देश तथा विदेशमा रहनुहुने श्रीमानका श्रीमतीहरू र धेरै मात्रामा, किनभने म विदेश बसेको मान्छे, मलाई यो कहानी सबै थाहा छ। र विदेशमा बसेका छोरी मान्छेहरूमाथि चाहिँ यो विशेष गरी चाहिँ यो समस्याहरू आइरहेको छ। विशेष गरी यसलाई पनि नेपाल सरकारले ध्यान मध्यनजर गर्दै यसको पनि एउटा केही एउटा विधेयक ल्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
ल, अन्तमा जाँदा जाँदै लिला सर।
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि यो जुन सरकारले विधेयक ल्याउँदैछ सडक बालबालिकाको लागि र ती चाहिँ भविष्य अन्यल बनाएर बसेका व्यक्तिहरूको लागि, परिवारहरूको लागि र ती सडक बालबालिकाको लागि हो भनेदेखि त्यही हिसाबको तल वडासम्म छलफलमाथि केन्द्रदेखि वडासम्मको छलफल राख्नको लागि र त्यो विधेयक के के छ, त्यो विधेयक ल्याउँदै गरेको त्यो डकुमेन्टहरू चाहिँ हामी जस्तो गाउँ गाउँमा पनि पढ्न पाउनुपर्छ, हामीले पनि पढ्न पाउनुपर्छ भन्न चाहन्छु म।
हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्।